सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह। सबैलाई जय मसीह है। यसरी जय मसीह गरौँ न है सबै। जय मसीह। कति राम्रो देखियो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। फेरि पनि धेरै वर्ष पश्चात प्रभुले यहाँ ल्याउनु भयो। अनि समय चाहिँ एकदमै धेरै कम छ, अनि हामी चाहिँ धेरै बोल्छौँ, अनि कम भयो भने चाहिँ गाह्रो हुन्छ है हामीलाई। तपाईँहरूलाई थाहा छ हाम्रो गुरुबा चाहिँ कति धेरै बोल्नुहुन्छ, अनि गुरुकै चेला भएको कारणले चाहिँ हामी धेरै नै बोल्छौँ। 1 घन्टा लगभग जान्छ है, तर यहाँ चाहिँ कम गर्छु, नियमलाई हामीले मान्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। विशेष गरी मेरो अगाडिको कुरा भन्नुपर्ने धेरै कुराहरू थियो है। अनि मलाई तपाईँहरूलाई अनुरोध छ, यो हाम्रो पछाडि हुनेहरूले चाहिँ अनुहार देखाउनुहोस्, अलिकति यति आएर बस्दा कस्तो होला, अनुहार नहेरिकन बोल्दा चाहिँ राम्रो लाग्दैन है। अनि यदि सकिन्छ भने, मिल्न सकिन्छ भने यति आएर बसौँ न।
टाउको हटाऊ है। यस्तो स्ट्यान्ड हात दुख्छ क्या यहाँ चाहिँ।
हुन्छ, उहाँहरू मिल्दै गर्दाखेरि मैले केही कुराहरू भन्न चाहेँ। सबैभन्दा पहिला चाहिँ भन्नुपर्ने कुरा धेरै थियो, मेरो गवाहीहरू पनि थियो, तर म त्यो सबैलाई चाहिँ थाती राख्छु आज चाहिँ, तर अगाडिको कुराहरू म भन्न चाहन्छु। अनि अस्ति भर्खरै जब म समयमा चाहिँ धेरै ठाउँमा भेटघाट गर्न जाँदै गर्दाखेरि प्रभुसँग प्रार्थना गरेँ, प्रभु अबको यो अन्त्यको समयमा चाहिँ धेरै नै अप्ठ्यारो छ मान्छेलाई, अनि अबको यो दिनहरूमा चाहिँ कसरी चाहिँ मान्छेले प्रभुसँग सम्बन्ध गाँस्न सक्छ, अहिले चाहिँ मान्छेलाई के चाहिँ महत्त्वपूर्ण छ भनेर मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ है। अनि एक ठाउँमा मलाई वचन बोल्नुपर्ने मेरो भाग पर्यो, अनि म गएँ। अनि त्यहाँ चाहिँ प्रभुले एकदमै दह्रो तरिकाले, एकदमै शक्तिशाली तरिकाले चाहिँ प्रार्थनाको विषयमा चाहिँ उहाँले भन्नुभयो है, प्रार्थना। अनि किन चाहिँ प्रार्थना जरुरी छ भन्दाखेरि अबको दिनहरूमा चाहिँ बाइबलले भन्छ सबै कुराहरू टलेर जान्छ है। पवित्र आत्माको जति पनि कामहरू छ, अन्य भाषाहरू अनि चमत्कार्य कामहरू, आश्चर्य कर्महरू सबै कुरा टल्छ, तर वचन टल्दैन भन्छ है। अनि वचनसँग हामी चाहिँ सम्बन्धित छौँ। वचन र हामी चाहिँ एकअर्कामा एकदमै के भनौँ त्यसलाई, नङ र मासुको सम्बन्ध छ। वचन चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हामी परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ नङ र मासुको सम्बन्ध छ है। अनि बोल्दै गर्दाखेरि चाहिँ यतैतिर हेर्नुहोस् ल सबैजनाले, मैतिर हेर्नुहोस्, किनभने तल हेर्दा चाहिँ अब पेसाले शिक्षक भएको कारणले चाहिँ हामीलाई सिकाइन्छ क्या, आँखामा आँखा हेर्नु रे, अनुहार हेर्नु रे। अनि त्यसले चाहिँ हाम्रो त्यो के भन्नु अब ध्यानलाई चाहिँ एकदमै आकर्षण गर्छ अरे के है। अनि त्यही भएर मैले जहाँ पनि धेरैजनाले म चाहिँ एकदमै कडा छु भन्नुहुन्छ, पछि मतलब नराम्रो भन्नुहुन्छ, तर पनि केही छैन प्रभुको लागि है। हामीले चाहिँ स्टिक चाहिँ कति बेला हामी हुने भन्दा प्रभुको काममा चाहिँ हामी अलिकति मतलब के भन्नु त्यसलाई, अब मतलब नेपालीमा के भन्छ त्यसलाई, एकदमै धेरै कडा पनि हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ। अनि धेरै प्रभुको दासहरूले चाहिँ भन्नुहुँदो रहेछ। मैले जब अरूको वचनहरू सुने, उहाँहरूले पनि चाहिँ होइन हेर्नुहोस्, सुन्नुपर्छ, अल्याङ टल्याङ गर्नु हुँदैन उहाँले भन्नुहुँदो रहेछ है। अनि यस्तो हुन पनि एउटा आत्माले काम गर्छ अरे। एकजना प्रभुको दासले भन्नुभयो, वचनको बेलामा हामीलाई धेरै टोइलेट लाग्ने, बाहिर जानु मन लाग्ने, केटाकेटीले अल्झो, सबै कुरा हुनु चाहिँ नि त्यो दुष्टको एउटा आक्रमण अरे के, एउटा आत्मा हो, त्यो चाहिँ स्पिरिट हो जसले चाहिँ सुन्न दिँदैन। किनभने वचन सुन्यो भने मान्छे जीवित हुन्छ नि त, हो कि होइन भन्नु त? वचनले नै हामी जीवित भएको हो। पहिला चाहिँ हामी पुत्ला थियौँ के भनेको, जब आदमलाई परमेश्वरले बनाउनु भयो, ऊ चाहिँ माटोको एउटा मूर्ति जस्तै थियो है, माटोको एउटा भाँडा जस्तो थियो। तर परमेश्वरले जब वचन हालिदिनु भयो, सास हालिदिनु भयो, उहाँको आत्मा हालिदिनु भयो, अनि उहाँ चाहिँ जीवित हुनुभयो। आमेन। अनि उहाँको वचनले चाहिँ हामी चाहिँ जीवित भयो। अनि वचन चाहिँ यति जीवित छ, आज पनि हाम्रो सानो भाइले बनेको आशिष चाहिँ त्यो चाहिँ वचनको काम हो कि भन्नु त? जब हामी निराश हुन्छौँ नि, हामीलाई एकदमै अप्ठ्यारो परिस्थिति हुन्छ, अनि त्यो वचन चाहिँ अरू बेला पढ्दा हामीलाई केही लाग्दैन, तर जब हामीलाई आवश्यकता हुन्छ त्यति बेला चाहिँ हात खुट्टा चल्छ क्या, त्यसको आँखाले हामीलाई हेर्छ, उसको आवाज, त्यो वचनले पनि बोल्न थाल्छ के, त्यो वचन हिन्डुल गर्छ, आएर काम गर्छ। हाम्रो त्यो बाइबलबाट निस्केर आएर हाम्रो हृदयलाई चाहिँ उसले छोएको हामीले अनुभव गर्छौँ। आमेन। अनि वचन चाहिँ यति शक्तिशाली छ। अनि वचन प्रचार गर्न पाउनु यति ठुलो अवसर परमेश्वरले चाहिँ हामी मानवलाई दिनुभएको छ है, एकले अर्कालाई सिकाउनुको लागि दिनुभएको छ। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। अनि आजको दिन चाहिँ तपाईँहरूको बिचमा मैले प्रार्थनाको विषयमा प्रचार गर्न आएँ। धेरै ठाउँमा प्रार्थनाको विषयमा प्रचार हुन्छ है, प्रार्थना गर्नुपर्छ भनेर प्रचार हुन्छ, अनि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर प्रचार हुन्छ, अनि प्रार्थनाले यस्तो हुन्छ उस्तो हुन्छ हामीले धेरैपल्ट सुनेका छौँ। तर आजको दिन चाहिँ परमेश्वर पवित्र आत्माले चाहिँ अवश्य पनि हाम्रो जीवनमा एउटा नयाँ कुराहरू थप्नुहुन्छ। आमेन। अनि यही कुराबाट जुन कुरा हामीले सधैँ पढिरहेका छौँ, जुन कुरा सधैँ हामीले दाबी गरिरहेका छौँ, यही वचनद्वारा चाहिँ आज तपाईँको र मेरो जीवनमा चाहिँ शक्तिशाली काम हुन्छ। अनि हामी सबैलाई थाहा छ वचनको विषयमा, प्रार्थनाको विषयमा जब हामी पढ्छौँ, मत्ती 18:18 हामी सबैजनालाई थाहा छ, थाहा छ नि? ल हात उठाउनुहोस् त लु, कसलाई कसलाई याद छ लु यो वचन? ल सबैलाई याद छ? सबैलाई नै याद छ। लु हाम्रो प्रवीण भाइले लु भन्नु त, 18:18।
कति अरे?
जसले मलाई
मत्ती 18 18। ए भन्दै गर्दाखेरि बिर्सिहाल्छु।
अहिले
जसले मलाई शक्ति दिनुहुन्छ।
साँच्चै म तिमीलाई भन्दछु।
पक ए
के थियो लु, मैले बिर्सेँ, सरी। ठ्याक्कै भनेर।
होइन हौ, जे कुरा पृथ्वीमा बाँधेको छ।
हँ?
ल जसले भन्नुहुन्छ उहाँले ठुलो ताली पाउनुहुन्छ।
साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू।
ल हेरेर भन्न पाइँदैन, नहेरिकन, नहेरी चाहिँ भनेको हो के, कण्ठ हुनु पर्यो भनेको। हामीलाई चाहिँ वचन कण्ठ हामी धेरैपल्ट दाबी गर्ने पद है यो चाहिँ। अनि कण्ठ चाहिँ किन हुनुपर्छ भन्दा जब हामी प्रार्थना गर्छौँ अनि हामीलाई थाहा छ, शैतानलाई पनि वचन थाहा छ है। अनि जब अब हामीले हेरौँ न, जस्तै हाम्रो छोराछोरीले, हामीले कहिलेकाहीँ चाहिँ हाम्रो छोराछोरीलाई म तिमीले यो काम गर न, म तिमीलाई यो गर्नको लागि यो काम गर्यौ भने म तिमीलाई यस्तो कुरा दिन्छु भन्छौँ नि त, भन्छ कि भन्दैन भन्नु त?
टाउको उठाउनु हँ?
धेरैजनाले भनेका छौँ। अनि हामी आमा बुवाहरूले चाहिँ धेरैपल्ट भन्छ तिमीले यो काम गरिदेऊ त अनि म यो कुरा तिमीलाई दिन्छु। अनि उसले त्यो काम गर्छ। अनि गरिसकेपछि के भन्छ भने तपाईँले चाहिँ अब मलाई खोइ त दिनुभयो त, तपाईँले अस्ति भन्नुभएको कुरा दिनु भएन त भन्छ।
नहेरी भन न।
अनि कहिले भनेर अनि फल्ना दिनमा तपाईँले यस्तो भन्नुभएको थियो नि त। अनि उसलाई याद आउँछ क्या आमा बुवालाई। त्यस्तै वचन भनेको पनि परमेश्वर पितालाई चाहिँ हामीले त्यसको प्रभु तपाईँले चाहिँ यस्तो भन्नुभएको छ है भनेर चाहिँ भन्नु हो नि त, हो कि होइन भन्नु त? यदि हाम्रो वचन दाबी गरेर प्रार्थना गर्ने बानी छैन भने आजैदेखि त्यो कुरा चाहिँ गर्नुपर्छ है। किनभने बुवा आमाले जे प्रतिज्ञा गर्नुभयो छोराछोरीलाई याद गराउनु पर्यो। आमेन। अनि परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। अनि हामी सबैजना मिलेर मत्ती 18:18 चाहिँ यसरी लेखिएको छ, बाँध्ने र फुकाउने कुरा लेखेको छ नि होइन, अब याद आउँछ ल। मत्ती 18:18, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ र तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ भनेर हामीले प्राय धेरैपल्ट चाहिँ यो कुरालाई दाबी गर्छौँ है। अनि बाँध्नु र फुकाउनुको विषयमा चाहिँ मैले धेरैपल्ट प्रभुसँग प्रार्थना गरेँ, प्रभु यसको अर्थ चाहिँ के होला भनेर। अनि हुनसक्छ मैले यो कुराहरू धेरै बुझाउन सक्दिनँ होला, तर पनि मैले आफ्नो अनुभव, हालेलुया, निदाउन पाइँदैन है, निदाउन पाइँदैन, अब 20 मिनट मात्र छ, त्यसपछि चाहिँ जति सुत्दा पनि हुन्छ है। हुन्छ। अनि विशेष गरेर बाँध्ने र फुकाउने कुरा चाहिँ परमेश्वरले दिनुभएको अधिकार हो, सबैभन्दा महत्त्वपूर्ण कुरा अधिकार। अधिकार भनेको जब परमेश्वरको सन्तान हामी भयौँ नि, अनि परमेश्वरले उहाँले चाहिँ हामीलाई अधिकार दिनुभएको हो क्या। जस्तै मेरो छोराछोरीले चाहिँ के हुन्छ भन्दा मेरो पैतृक सम्पत्ति पाउँछ, हो कि होइन भन्नु त? म पछि चाहिँ मेरो पैतृक सम्पत्ति चाहिँ मेरो छोराछोरीले पाउँछन्। त्यस्तै परमेश्वरले चाहिँ उहाँको अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको हो के। अनि त्यसको मतलब चाहिँ के हो भन्दा परमेश्वरले चाहिँ यो चाहनुहुन्छ कि हामीले चाहिँ पृथ्वीमा बाँध्नुपर्ने अनि पृथ्वीमा फुकाउनु पर्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि रातो अक्षरले लेखेको चाहिँ येशू प्रभु आफैले बोल्नुभएको वचन है। अनि जब परमेश्वरले आफै बोल्नुभएको वचन छ भने चाहिँ त्यो वचनले चाहिँ काम गर्छ। येशू प्रभु आफैले गर्नुभएको प्रतिज्ञा हो भने यो प्रतिज्ञा चाहिँ एकदमै धेरै हाम्रो लागि चाहिँ समाइराख्ने कुरा हो। बुझ्दै हुनुहुन्छ नि? समाइराख्ने कुरा। हामीले धेरैपल्ट चाहिँ मैले आफ्नो जीवनमा अनुभव गरेको छु है। वचन समाइराख्दाखेरि चाहिँ धेरै चुनौती आउँछ, होइन यो वचन तैँले जुन समाइस् यो चाहिँ राम्रो होइन है, यो चाहिँ त्यति समाइराख्नुपर्ने कुरा होइन, तैँले नसमाउँदा पनि हुन्छ। ए यसरी तैँले गरेको प्रार्थना खोइ त सुनवाई भएन त, यत्रो समय लाग्यो, यस्तो भयो उस्तो भयो, त्यो भन्ने आत्मा चाहिँ हामीसँग हरेक समय हुँदो रहेछ है। तर तपाईँ र मैले चाहिँ होइन, यो चाहिँ येशू प्रभुले दिनुभएको प्रतिज्ञा हो, परमेश्वरको मुखले बोलेको वचन हो, यो चाहिँ पुरा हुन्छ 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 भनेर तिनपल्ट जब हामी भन्छौँ अनि परमेश्वरले चाहिँ त्यो कामलाई चाहिँ गर्न थाल्नुहुन्छ। आमेन। अनि विश्वास भनेको चाहिँ के हो भनेर जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा लेखिएको छ रायोको दाना भनेको छ क्या। यसको विषयमा मैले पहिले पनि यहाँ आएर बोलेको छु। रायोको दाना भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामी धेरैपल्ट रायोको दाना सानो हुन्छ, सबैले यसो गर्नुहोस् त, सानो यसरी औँलामा यो दुईवटा औँलाको बिचमा पनि अट्ने खालको हुन्छ क्या। यसो गर्नु न, यसो अल्छी नगरी गर्नु त लु, हात अलिकति यसो गर्नु न, एक्सर्साइज हुन्छ। रायोको दाना चाहिँ यसरी औँलामा मसार्दाखेरि मसिनो यति सानो हुन्छ क्या, अनि त्यसको चाहिँ बोट हुन्छ भन्छ क्या, बोट बुझ्नुभयो नि, बोट हुन्छ। अनि मैले जब भयो, अब मैले जब रायोको दानाको विषयमा प्रभुसँग प्रार्थना गरेँ, प्रभुले चाहिँ मलाई के कुरा बताउनु भयो भन्दाखेरि, के कुरा बताउनु भयो भन्दा रायोको दाना सानो हुन्छ भनेर हामीले सुनेका छौँ नि, सबैलाई थाहा छ नि सानो हुन्छ, सानो हुन्छ भनेर हामीले धेरैपल्ट सुन्यौँ। अनि सानो चाहिँ हुन्छ प्रभु, अनि विश्वास चाहिँ सानो होइन नि त। अब बुझ्नु है, यो चाहिँ परमेश्वरको आत्माले आजसम्म मैले यसरी प्रचार गरेको सुनेको छैन। तपाईँहरूले भोलिको दिनहरूमा आत्मासँग सोध्नुहोस् प्रभुसँग, मैले भनेको कुरा सही हो कि होइन है। यो चाहिँ परमेश्वरको आत्माले नै बताउनु भएको कुरा। जब मैले यो कुराहरू बुझेँ नि, त्यहाँदेखि प्रार्थना भनेको यति इम्पोर्टेन्ट, विश्वास भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेँ। त्यो चाहिँ के रहेछ भन्दा रायोको दाना चाहिँ सानो छ नि त, तर त्यसमा चाहिँ क्षमता छ क्या, त्यो बोट उमार्ने चाहिँ क्षमता छ। आमेन। अनि रायोको दाना चाहिँ सानो छ भन्दैमा त्यो अधुरो छैन के, त्यो चाहिँ पूर्ण छ, बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ पूर्ण छ, त्यसमा चाहिँ यति शक्ति छ कि त्यसले चाहिँ एउटा बोट बनाउन सक्छ। आमेन। भनेको त्यो सानोको मतलब भन्नु खोजेको चाहिँ त्यो पूर्ण, सानो होस्, सानो व्यक्तिले गरोस्, सानो कुरा मागोस्, सानै मान्छेले गरोस्, तर त्यो चाहिँ के छ अरे पूर्ण हुनु पर्यो भनेको के। जस्तै एकछिनको लागि मसँग अहिले रिक्सा भाडा छैन भने मैले विश्वास गर्छु, होइन प्रभु तपाईँले मलाई रिक्सा भाडा जुटाउनुहुन्छ, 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 त्यो सानो कुरा हो नि, तर मैले पुरा विश्वास गर्नु पर्यो। आमेन। अनि ठुलो कुरा जो चाहिँ एउटा सानो दानाले चाहिँ ठुलो बोट उमार्न सक्ने चाहिँ क्षमता छ, त्यस्तै हामी सानो मान्छेले गरेको प्रार्थनाले, हामी सानो मान्छेले गरेको विश्वासको कारणले ठुलो कुरा प्रभुले उत्पादन गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ अति शक्तिशाली हुन्छ। अनि त्यो ठाउँमा चाहिँ के गर्छ भन्दा चराचुरुङ्गीले आएर गुँड लाउन पाउँछन्। आमेन। अनि अरूको बसेरा हुन्छ, धेरै व्यक्तिहरूले चाहिँ त्योबाट चाहिँ लाभ उत्पन्न गर्छन्। तपाईँको र मेरो विश्वास थाहा छ, अहिले चाहिँ म यो विश्वास गर्दैछु प्रभु तपाईँ परमेश्वरले चाहिँ अबका दिनहरूमा चाहिँ नेपालमा रहने मान्छेहरू चाहिँ धेरै बनाउनुहुन्छ। आमेन। भिजा लगाउने अनि खोइ के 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 भन्छ नि है, मलाई त आउँदैन विदेशी भाषा चाहिँ, मैले धेरैपल्ट भन्छु, यदि कसैले मलाई तेरो नेपाल देश छोड त अमेरिकामा जा म यस्तो दिन्छु भन्नु भने मेरो विश्वासले चाहिँ म भन्छु म चाहिँ यो भूमिलाई छोड्दिनँ। आमेन। अनि म चाहिँ यो चाहिँ मेरो विश्वास है, सबैले यस्तो गर्नुपर्छ भन्ने छैन, तर म चाहिँ मेरो प्रभुमा विश्वास गर्दै गर्दा मैले जब प्रार्थना गर्छु, प्रभु मानिसहरूले चाहिँ विदेशमा गएर आफ्नो परिश्रम खर्च गर्नु हुँदैन, यही देशमा जुन भूमिमा तपाईँले मलाई बनाउनु भयो त्यही भूमिमा म मेरो परिश्रमलाई खर्च गर्छु। त्यो मेरो प्रार्थना हो, मेरो विश्वास है। अनि म चाहिँ यो प्रार्थना गर्छु कि होइन यति मान्छेहरू चाहिँ विदेश नजाओस् प्रभु, अनि भोलि पर्सिको दिनमा चाहिँ बुढापाका मान्छे मात्र नेपालमा होस् भन्ने चाहिँ मेरो इच्छा छैन है। यो चाहिँ मेरो सानो विश्वास हो, म सानो मान्छेले गरेको रायोको दाना जस्तो तर पूर्ण विश्वास हो। अनि यो विश्वासले चाहिँ भोलि पर्सि ठुलो काम गर्छ। आमेन। अनि जब हामी प्रार्थना गर्छौँ विदेश नजाओस् प्रभु, नेपालमै बसोस्, यहीँ रोजगार होस्, यहीँ सबै कुरा होस् भनेर हामी चाहन्छौँ भने चाहिँ रायोको दाना जस्तो पूर्ण विश्वास तपाईँको र मेरो जीवनमा हुनुपर्छ। आमेन। अनि यो चाहिँ अत्याधिक शक्तिशाली कुरा हो नि। हाम्रो आजको वचनको भाग चाहिँ विश्वास नभएर प्रार्थना हो, त्यही भएर हामी चाहिँ प्रार्थनामा जानेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म चाहिँ के चाहन्छौँ, परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ तिमीहरूले बाँध्नु भनेको हो के। जब उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ, आदम र हव्वालाई जब परमेश्वरले बनाउनु भयो, उहाँलाई के भन्नुभयो भन्दा तिमीहरूले चाहिँ पृथ्वीमा अधिकार गर भन्नुभयो क्या। अधिकारको मतलब बुझ्नुहुन्छ? अधिकारको मतलब नि एउटा जमिन जो जग्गा, यो उदाहरणको यो जमिन चाहिँ यदि हाम्रो भएको भए, तपाईँहरूमध्ये एकजनाको भएको भए, म यो सेवकाईकै लागि दिन्छु भन्ने अधिकार थियो नि त, हो कि भन्नु त? जोसँग लाल पूर्जा छ आफ्नो नाउँको, उसले जे पनि गर्न सक्छ, उसले अनाथ आश्रम खोल्न सक्छ, चर्च खोल्न सक्छ, कसैलाई दानमा दिन सक्छ, हो कि होइन भन्नु त? अधिकार भनेको चाहिँ यस्तो कुरा हो कि उसको मन हो, उसलाई मन पर्यो उसले अनाथ आश्रमलाई दियो, उसलाई मन पर्यो गरिबहरूलाई दियो, उसलाई मन पर्यो छोडिदियो, सरकारलाई दियो, केही छैन। अधिकार भनेको चाहिँ यति ठुलो कुरा हो। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको छ। आमेन।
आमेन।
तपाईँ र म चाहन्छौँ होइन प्रभु, 2025 सालमा म आफ्नै मण्डलीमा सेवा गर्छु, परमेश्वरले चाहिँ त्यो कुरा गर्नुपर्छ।
आमेन।
अधिकारको मतलब त्यो हो क्या, बुझ्दै हुनुहुन्छ नि? हरेकपल्ट यही भाडाकै चर्चमा आएर हामीले वचन बोल्नु नपरोस्, मेरो प्रार्थना है। सधैँ आएर यही भाडाकै घरमा अप्ठ्यारो साँघुरो तरिकाले धेरै चुनौतीहरू छ नि त, हो कि होइन भन्नुहोस् त? यस्तो कुरा हुनु नपरोस् भन्ने मेरो प्रार्थना हो नि त। यो रायोको दानाको जस्तो प्रार्थनाले चाहिँ अबका दिनमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। आमेन। अनि यस्ता यस्ता व्यक्तिहरू जब हामी खडा हुन्छौँ, हामी नमर्दै, हामी चिहानमा जानुभन्दा अगाडि नै हामीले चाहिँ यो कुराहरू देख्नेछौँ है।
आमेन।
आमेन।
यस्तो यस्तो कुरा पनि हामीले देख्छौँ जुन कुरा चाहिँ अहिलेको मान्छेले चाहिँ असम्भव ठान्छ क्या। असम्भव कुरा नै सम्भव हुन्छ भनेर माग्नु नै विश्वास हो नि त। आमेन।
आमेन।
अनि जे कुरा हुनु छ, हुनु नै छ भने त्यो कुरामा विश्वासको के काम भन्नुहोस् त? लु, काम छ त? अब पुसको महिनामा जाडो हुन्छ भनेर हुनु नै छ त, यो विश्वासको यहाँ कुरै भएन नि त। तर पुसको महिनामा पनि प्रभु टन्टलापुर घाम लाग्नुपर्छ या यति धेरै पानी परोस्, जलथल होस् भनेर गर्नु चाहिँ विश्वास हो नि त, हो कि होइन भन्नु त?
आमेन।
तपाईँ र हामी आज यो चर्चमा बस्दै गर्दाखेरि हामी यो विश्वास गर्छौँ कि अबका म चाहिँ सायद यही मण्डलीमा, भाडाकै मण्डलीमा मर्छु होला। कतिजनाले यो पनि सोच्नु भएको होला आफ्नो मण्डलीमा, या कति मान्छेले यही भाडाकै चर्चमा सायद मेरो विवाह हुन्छ होला, या भाडाकै चर्चमा मेरो छोराछोरीको अभिषेक कार्यक्रम होला भनेर सोच्दै गर्दाखेरि यो त हुन्छ नि त, यो त हुनु नै छ। तर होइन प्रभु, यो चाहिँ मेरो चर्चमा हुनुपर्छ। जुन ठाउँमा परमेश्वरले हाम्रो मण्डली दिनुभएको हो त्यही ठाउँमा मैले चाहिँ यो कुरा गर्नुपर्छ भन्ने विश्वास चाहिँ रायोको दानाको विश्वास अनि प्रार्थना। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई बाँध्ने र फुकाउनु भन्नुको अर्थ चाहिँ यो हो क्या। कतिपल्ट एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, एकजना चाहिँ माग्ने हुनुहुन्थ्यो अरे, अनि त्यो माग्नेले चाहिँ सधैँ एउटा कटोराले माग्नुहुन्थ्यो क्या, कटोराले माग्नुहुन्थ्यो। अनि त्यो कटोरा चाहिँ उसको पाँचौँ कति सयौँ पुस्ताले चाहिँ माग्दा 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 उसको छोरालाई चाहिँ सुम्पेको थियो अरे के। धेरैलाई थाहा छ, थाहा पाउनेले हाँस्दै हुनुहुन्छ है, त्यही पनि आज चाहिँ सुनिहाल्नुहोस्। अनि सधैँ मागिरहेको थियो उसले चाहिँ, उसको बाजेले छोरालाई, छोराले फेरि आफ्नो छोरालाई गर्दै गर्दै धेरै पुस्ता चाहिँ त्यो कटोराले माग्थ्यो क्या। अनि त्यो कटोरा चाहिँ उसले के भन्थ्यो, हामी माग्नेहरूको चाहिँ पैतृक सम्पत्ति भनेर मागिरहेको थियो, बुझ्दै हुनुहुन्छ नि। तर एक दिन त्यो कटोरा चाहिँ एकजना धातु पहिचान गर्ने व्यक्तिको हातमा पर्छ। अनि त्यो धातु चाहिँ यति धेरै मूल्यवान धातु रहेछ, जुन धातुले चाहिँ त्यति बेलाको समयमा चाहिँ मतलब करोडौँ त्यसको मूल्य थियो क्या, बुझ्दै हुनुहुन्छ। अनि त्यो धातु उसले बेच्दाखेरि चाहिँ उसको त्यो गरिबीबाट उसले चाहिँ सदाको लागि छुटकारा पाउने क्या, कतिौँ पुस्ताले। त्यत्रो ठुलो धातु, त्यति महत्त्वपूर्ण धातु, महँगो धातुलाई चाहिँ उसले चाहिँ मागिरहेको थियो। यो घटनाले चाहिँ हामी यो सिक्छौँ, बाइबलमा चाहिँ तिमीहरूलाई मैले अधिकार दिएको छु, संसारको सबै कुराहरूमा चाहिँ तिमीहरूको अधिकार छ भनेर परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई चुन्नुभयो हरेक जाति र कुलबाट। अनि तपाईँ र म चाहिँ सधैँ प्रभु तपाईँले गर्नुपर्छ, औँला र आँगुवा चाहिँ जहिले पनि माथिका तपाईँले गर्नुपर्छ, तपाईँले गर्ने होइन, तपाईँ र मैले गर्ने हो। प्रार्थना चाहिँ तपाईँ र मैले गर्ने हो, माग्ने तपाईँ र मैले हो, बाँध्ने र फुकाउने तपाईँ र मैले हो। त्यसपछि प्रभुले काम गर्नुहुन्छ। आमेन। अनि कतिपल्ट हामी यस्तो सोच्छौँ, होइन प्रभुलाई किन दिनु पर्यो र प्रभुले मलाई उहाँको भण्डार रित्तिएला नि भनेर हामी धेरैपल्ट सोच्छौँ क्या। प्रभु म आज साइकल चढ्ने मान्छेले कार चढ्छु भन्ने सपना देख्नु चाहिँ तपाईँको भण्डार रित्तिन्छ होला, किन माग्नु म कार चढ्ने कुरा, माग्दिनँ म तपाईँसँग भनेर हामी धेरैपल्ट सोच्छौँ। तर यो चाहिँ गलत हो, किनभने जुन परमेश्वरले हामीलाई बस्नको लागि पृथ्वी सृष्टि गर्नुभयो, त्यही परमेश्वरले चाहिँ यत्रो पृथ्वीभन्दा पनि ठुलो ठुलो चाहिँ हिराको चाहिँ प्लानेटहरू बनाउनु भएको छ क्या, ग्रह बनाउनु भएको छ।
जोसँग हिराको प्लानेट बनाउने, ग्रह बनाउने यति धेरै सम्पत्तिको मालिक हाम्रो परमेश्वरको छोराछोरी भएर हामीले भाँडा घरमा चाहिँ सङ्गति गर्नु पर्दैन। यो चाहिँ हाम्रो विश्वास हो। आमेन। अनि तपाईँ र मैले चाहिँ जब प्रभु यो वचन चाहिँ यही वचन हो जसले चाहिँ बाँध्नु तिमीहरूले पृथ्वीमा बाँध्नु, म स्वर्गमा बाँध्छु भन्नुभएको छ।
आमेन।
पृथ्वीमा माग म स्वर्गमा दिन्छु भनेको हो नि त, स्वर्गबाट दिन्छु भनेको हो नि त, हो कि होइन भन्नु त? यस्तै भनेको।